जसै मुक्त भई गइन् ती सबरी सब्बा सुनि राम पनि।
जान्छु आज म ऋष्यमूक गिरीमा सुग्रीव भेट्छु भनी। जान्थे कोशभरिको तलाउ मिलिगो पम्पा भनेको पनि। चिन्नी श्री रघुनाथले सबरीले यही हो भनेको भनी। माछा कच्छप चल्दछन् कमलाको सबगिरी छ केसर तहाँ। केसरले जब छोपियो पनि भन्या देखिन्छ जल पो कहाँ। नीला लाल सफेद कमल पनि अनेक रङका भएका तहाँ। बोल्छन् हाँस चकोर सारसहरू लाटा कोसेर जहाँ। जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल। निर्मलदेखि बहुत प्रसन्न हुनुभयो लाग्यो र साह्रै असल। थोडा जल पनि पान गरी सकल वन हेर्थे जगन्नाथ तहाँ। देख्या सुग्रीवले डराएर नजर लाए प्रभु छन् जहाँ। बालीको छाला हो भने बुझी तहाँ हातले इसारा दिया। औरै कोही रहेछ सज्जन भन्या हेरेर हाँसी लिया। ब्राह्मणको लडिका बनेर हनुमान जाऊ ती को हुन् कहाँ। जान्छन् क्या मनमा छ सब वरिपरि हेरेर डुल्छन् तहाँ। सुग्रीवले हनुमानलाई जब यो हुकुम दिया जाऊ भनी। ब्राह्मणको लडिका बनेर हनुमान रामका हजुरमा पनि। पहुँची पाटसित बिन्ती पारी सब काम सोध्या प्रभुको जसै। बिस्तर नाम र कामको प्रभुजीले खुस भई बताया तसै। सुग्रीवको हनुमानले पनि तहाँ बिस्तारा बिन्ती गर्या। बोकु श्री रघुनाथलाई भनी फेर आफ्नो स्वरूप झट धर्या। राम लक्ष्मण कर नबोकी जल्दी हनुमान सुग्रीवका पासमा। पहुँचाऊ रघुनाथलाई भनी खुब कुद्या ती आकाशमा। जल्दी पर्वतका उपर पुगी गया छाया विश्राम रह्या। सुग्रीवलाई खबर दिन कन तहाँ जल्दी हनुमान गया। बिस्तार पाएर आई सुग्रीवजीले दर्शन प्रभुको गर्या। हाँगा कोमल भाँची आसन दिया आनन्द सागर पर्या। आसन सुग्रीवलाई लक्ष्मणजीले दिया हनुमानले। लक्ष्मणजी कन बस्न आसन दिया ताही ठुला मानले। सब वृत्तान्त बताई लक्ष्मणजीले विस्तार सुनाए जसै। सीता जुन गहना खसाली गई थिन् हाजिर गराए तसै। राम लक्ष्मण यति मात्र मुखले बोलेर आकाशमा। जान्ती सब गहना फुकालिकन त हाम्रा यसै बासमा। गर्ने पाट सीता पो खसाली ती गइन् चिन्ह नयाँ थिया। कसका हुन् यही चिन्ह बक्सनु हवस् यही हो हजुरमा दिया। यति बिन्ती गरी दिया ती गहना देख्या प्रभुले पनि।
चिन्या सब गहना र शोक बहुत भो हा मेरी सीता भनी। रोया छाती विषे धर्या र गहना नाना विलापले जसै। लक्ष्मण सुग्रीवले तहाँ प्रभुजीको दिल खुस गराए तसै। हे नाथ रावणलाई मारी सहजै सीताजीलाई यहाँ हाजिर हामी गराउँला हजुरमा त्यो दुष्ट जल कहाँ। यति बिन्ती तहाँ ती सुग्रीवजीले रामका हजुरमा गर्या। बोल्या श्री हनुमानले पनि तहाँ अग्नि त साक्षी धर्या। अग्नि साक्षी धरेर सुग्रीवजीले राम थै मित्यारी गरी। बाहा जोडी सखा भई नजिकामा सुग्रीव बस्या त्यस घडी। सुग्रीवले तै बिन्ती बात पनि गर्या हे नाथ फजितिर सही। बालीका डरले बहुत दिन बित्या यसै जगमा रही।
रामले अग्नि साक्षी राखी सुग्रीवसित मित लाएको।
यहाँ बाली त आउँदैन छ सरा मातङ्गजीको रपो। पाए बस्न नहीं भन्या मकना त कसले बचाउँदथ्यो। बालीको बल बिन्ती गर्छु अहिले जसदेखि सब डर्दछन्। कस्तै वीर हौन् लड्या पनि भन्या लड्ने सबै मर्दछन्। ठुलो वीर माया पुत्र राक्षस थियो माया बिनाउ थियो। बालीसित लडाइँ गर्न भनी त्यो आएर हाँखुब दियो। बालीले पनि दौडी गइकन तहाँ हान्यो मुठीले जसै। बाधा पाई डराई भागी उगयो लाग्यो पछाडि तसै। बालीका पछि लागि मै पनि गया राक्षस गुफामा गयो। ढोकामा त मलाई राखी रिसाले फेर भित्र जाँदो भयो। महिना दिन बिति गई गयो त पनि त्यो फर्केन बाली जसै। साह्रै दिक्क म थिएँ कसो गरौँ भनी आयो रगत पो तसै। लौ बाली त मरेछ हेरी रगतै आयो गुफादेखि त। मैलाई पनि फर्की मार्छ रिसले गुफा थुनी जा म त। यस्तो बुद्धि भयो र पत्थर ठुलो ल्याएर गुफा थुन्या। फर्की आउन मन गर्या पनि सहज निस्किन सक्नु हुन्या। यस्ता पारसित खुब थुन्या र म फिर्या बाली मर्यालौ भनी। बिस्तार शक्ति सुनाउँदा मकना त राजा बनाया पनि। राजा भइकन राज्य भोग पनि गर्या केही दिन पछि बाली त। राक्षस मारी फिरेर दाखिला भयो रिसाई मैमाथि त। उस दिनदेखि डराई यही म रहे मेरी त पत्नी पनि। जप्तीसित भोग गर्छ गरौँ क्या पुग्दैन जोर्तै पनि। यहाँ आउन सक भए यही पनि आएर मार्ने थियो। पापको क्या डर मान्छ त्यो र बलले जसले बुहारी लियो। साह्रै दुखी भएर सुग्रीवजीले बिन्ती गर्याको सुनि। सुग्रीवको अब दुःख हर्दछु भनी अन्तःकरणले गुनी।
श्री प्रभुले गर्या सुन सके त्यो बाली मारी यहाँ। तिम्रो राज्य गराउँला अब उप जोर चल्छ त्यसको कहाँ। यस्तो सत्य वचन सुन्यो प्रभुजीको शङ्का पर्यो तैपनि। सक्ने छन् तब बाली मार्नका नाता ठुलो छ बाली पनि।